सबैमा नमस्कार। आजको कक्षामा हामीले सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा कक्षा ७ एकाई २ हाम्रा मानवमूल्य मान्यता पाठ ८ हाम्रा प्रेरणादायी राष्ट्रिय व्यक्तित्व सम्बन्धी प्रश्न र उत्तरको अभ्यास गर्नेछौँ। अभ्यास सुरु गर्नुभन्दा अगाडि हामीले थप प्रश्न उत्तरहरूको बारेमा कुराकानी गर्छौँ, जुन चाहिँ हाम्रो परीक्षामा सोधिन सक्छ। र थप प्रश्न उत्तर भनेर मैले राखेको छु। नम्बर 1 मा रहेको छ, राष्ट्रिय विभूति भनेको के हो? र उत्तर रहेको छ, आफ्नो देश, समाज, कला, संस्कृति, इतिहास वा राष्ट्रको हितका लागि असाधारण एवं अस्मरणीय योगदान पुर्याउने महान व्यक्तित्वहरूलाई राज्यका तर्फबाट सम्मान स्वरूप दिइने सर्वोच्च पहिचान वा उपाधि नै राष्ट्रिय विभूति हो। जस्तै भानुभक्त आचार्य, शङ्खधर शाक्य, योगी नरहरिनाथ र फल्गुनन्द लिङ्देन आदि। 2 मा रहेको छ, मैथिली साहित्यका महाकवि विद्यापतिको योगदान उल्लेख गर्नुहोस्। उत्तर रहेको छ, मैथिली साहित्यका महाकवि विद्यापतिका योगदानहरू। उनले मिथिला क्षेत्रको भाषा, साहित्य र सङ्गीतको उत्थानमा विशेष योगदान पुर्याएका थिए। मैथिली भाषामा विशेष किसिमका साहित्यहरू तयार पार्न आफ्नो जीवन उत्सर्ग गरेका विद्यापति केवल कवि मात्र नभएर एक कुशल सङ्गीतज्ञ पनि थिए। उनी मिथिला क्षेत्रका महान कविका रूपमा स्थापित छन् र उनलाई महाकविको उपाधि दिइएको छ। उनको योगदानले मैथिली सभ्यतालाई उच्च बनाउनुका साथै मैथिली भाषा र साहित्यलाई विश्व सामु चिनाउन सफल बनाएको छ। 3 नम्बरमा रहेको छ, भानुभक्त आचार्यको जन्म कहिले भएको थियो? भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 मा भएको थियो। 4 मा रहेको छ, भानुभक्त आचार्यलाई किन आदिकवि भनिएको हो? उत्तर रहेको छ, नेपाली भाषा र साहित्यको उत्थानमा पहिलो पटक यस्तो व्यापक र युगान्तकारी जग बसालेका हुनाले नै उनलाई सम्मान स्वरूप आदिकवि भनिएको हो। अब हामी चाहिँ अभ्यासतिर लाग्छौँ। तलका प्रश्नहरूको उत्तर दिनुहोस्। नम्बर क मा रहेको छ, योगमायाको योगदानको चर्चा गर्नुहोस्। उत्तर रहेको छ, योगमायाको योगदानलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। उनले तत्कालीन नेपाली समाजमा व्याप्त महिला विभेद, बालविवाह, लैङ्गिक विभेद र सती प्रथा जस्ता सामाजिक कुरीतिहरू विरुद्ध जोरदार आवाज उठाएकी थिइन्। महिलाहरूको सामाजिक अस्तित्व, इज्जत र सम्मानका लागि उनले आफ्नै नेतृत्वमा नारी समिति गठन गरेकी थिइन्। सती प्रथा हटाउन उनले तत्कालीन राणा शासकहरू समक्ष माग राखेकी थिइन्। खमा रहेको छ, भानुभक्तले नेपाली समाजमा पुर्याएको योगदानको चर्चा गर्नुहोस्। उत्तर, भानुभक्तले नेपाली समाजमा पुर्याएका योगदानहरू। उनले रामायणलाई सरल नेपाली भाषामा अनुवाद गरेर देशभरिका नेपालीहरूलाई एउटै भावनात्मक र भाषिक एकताको सूत्रमा बाँध्ने काम गरे। उनको साहित्यिक योगदानका कारण खस भाषा परिमार्जित हुँदै पछि नेपालको राष्ट्रिय भाषा बन्न सफल भयो। तत्कालीन नेपाली समाजमा ठूलो संस्कृति र धार्मिक चेतना जागृत गराए। उनले नेपाली भाषामा वधु शिक्षा, भक्तमाला र प्रश्नोत्तर जस्ता पुस्तकहरू लेखेर नेपाली साहित्यको भण्डार भर्ने काम गरे। ग नम्बरमा रहेको छ, शङ्खधर सखुवाको योगदान उल्लेख गर्नुहोस्। उत्तर रहेको छ, शङ्खधर सखुवाका मुख्य योगदानहरू यस प्रकार छन्। उनले तत्कालीन उपत्यकामा ऋणमा डुबेका मानिसहरूको ऋण तिरिदिएर उनीहरूलाई ऋणमुक्त गराएका थिए। उनले नेपाल सम्बत स्थापना गरी प्रचलनमा ल्याए। सामाजिक पहिचान कायम गर्न र सांस्कृतिक जोगाउन नयाँ सम्बतको स्थापना गरे। घ नम्बर रहेको छ, ऐतिहासिक खोज अनुसन्धानकर्ता, लेखक र धार्मिक र सामाजिक सुधारकका रूपमा योगी नरहरिनाथको योगदान चर्चा गर्नुहोस्। उत्तर रहेको छ, ऐतिहासिक खोज अनुसन्धानकर्ता, लेखक, धार्मिक र सामाजिक सुधारकका रूपमा योग नरहरिनाथको योगदानलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। उनले धेरै ऐतिहासिक र पुरातात्विक स्थानहरूको भ्रमण गरी खोज अध्ययनबाट नेपाली समाजमा विभिन्न ऐतिहासिक तथ्य र दस्तावेजहरू अगाडि ल्याएका छन्। उनले नेपाली समाजको भाषा, संस्कृति र सभ्यताको विकासका लागि करिब 600 पुस्तक र दस्तावेजहरू तयार पारेका छन्। उनी इतिहास, पुरातत्व, पुराण, वेद, वेदान्त जस्ता विषयका ज्ञाता तथा प्रकाण्ड विद्वान हुन्। सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा कक्षा ७ एकाई २ हाम्रो मानवमूल्य मान्यता पाठ 9 बालक्लब सम्बन्धी क्रियाकलाप प्रश्न उत्तरको अभ्यास गर्नेछौँ।
सुरुमा रहेको छ क्रियाकलाप। क्रियाकलापमा 1 नम्बरमा रहेको छ, तपाईको विद्यालयमा रहेको बाल क्लबले गर्न सक्ने गतिविधिहरूको सूची बनाउनुहोस्। सो सूचीमा भएका गतिविधिहरूको प्राथमिकता क्रम तय गरी कार्यक्रमहरू गर्नका लागि शिक्षकको सहयोग लिएर वार्षिक कार्ययोजना निर्माण गरी कक्षामा छलफल गर्नुहोस्। उत्तर, हाम्रो विद्यालयमा रहेको बाल क्लबले गर्न सक्ने गतिविधिहरू प्राथमिकता क्रम तोकी तयार गरिएको सूची यस प्रकार छ। नम्बर 1, विद्यालय र समुदायमा नियमित सरसफाई तथा स्वच्छता सम्बन्धी अभियान। नम्बर 2, बाल अधिकारको संरक्षण, बालविवाह रोकथाम र सामाजिक सचेतनाका कार्यक्रमहरू। 3, खेलकुद, अतिरिक्त क्रियाकलाप जस्तै कविता, वक्तृत्व कला, लेखन तथा रचनात्मक प्रतियोगिताहरू। विद्यालय परिसर र वरपर वृक्षारोपण तथा वातावरणीय संरक्षणका काम। 5मा बालबालिकाहरूमा बचत गर्ने बानीको विकासका लागि सानो बचत कार्यक्रम। यसरी हामीले विभिन्न कार्यक्रमहरू चाहिँ गर्न सक्छौँ। त्यस्तै वार्षिक कार्ययोजना निम्नअनुसार रहेको छ। क्रियाकलाप 2 मा रहेको छ, बाल क्लबमा सहभागी बालबालिकाहरूले के के चारित्रिक विकासका सिपहरू विकास गर्न सक्छन् भन्ने शीर्षकमा विचार छलफल गर्नुहोस्। प्राप्त विचारहरू टिपोट गरी कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर, बाल क्लबका गतिविधिमा सहभागी हुँदा बालबालिकाहरूमा निम्नलिखित चारित्रिक तथा व्यवहारिक सिपहरूको विकास हुन्छ। कार्यक्रमहरू सञ्चालन गर्दा बालबालिकामा नेतृत्व लिने क्षमता र आत्मविश्वास बढ्छ। सँगै मिलेर काम गर्दा आपसी भावना आदान प्रदान हुने र सामूहिकताको भावना बलियो बन्छ। बाल क्लबले उचित संस्कार, मूल्य मान्यता, आचरण र अनुशासन सिक्न मद्दत गर्छ। आफ्नो विचार राख्ने र आपसी सञ्चार सिप तथा प्रविधिको सही प्रयोग गर्ने दक्षता बढ्छ। विभिन्न उमेर समूह र समुदायका साथीहरूसँग घुलमिल हुँदा उमेर अनुसारको सामाजिकीकरण प्रक्रिया तीव्र हुन्छ। अभ्यासतिर लागौँ। तलका प्रश्नहरूको उत्तर दिनुहोस्। नम्बर क, बालक्लब भनेको के हो? उत्तर, बालबालिकाहरूको चौतर्फिक अथवा सर्वाङ्गीण, सर्वाङ्गीण भनेको हामीले शारीरिक, मानसिक, सामाजिक कुरा बुझ्नुपर्छ, विकास गर्न, उनीहरूलाई सङ्गठित गराउन र आफ्ना हक अधिकार, विचार तथा सृजनात्मक क्षमता प्रवर्धन गर्न बालबालिकाहरूद्वारा नै गठन र सञ्चालन गरिने समूह नै बालक्लब हो। खमा रहेको छ, बाल क्लबको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर रहेको छ, बाल क्लबको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। यसले बालबालिकाहरूको हक अधिकार, व्यक्तित्व विकास र दक्षता प्रवर्धन गर्न प्रभावकारी भूमिका खेल्छ। बालबालिकाहरूमा उमेर अनुसार सामाजिकीकरण गर्न र अध्ययनमा प्रभावकारिता ल्याउन सघाउँछ। आपसी सञ्चार सिप, प्रविधिको उपयोग र सामूहिकताको भावना बढाउन सहयोग गर्छ। समाजमा बालविवाह रोकथाम, सरसफाई र बचत गर्ने जस्ता सकारात्मक बानीको विकास गराउँछ। नम्बर ग रहेको छ, नेपालको पहिलो बालक्लब कुन हो? यसको स्थापना कहिले भएको थियो? उत्तर रहेको छ, नेपालको पहिलो बालक्लब जागृति बालक्लब हो। यसको स्थापना विक्रमसम्म 2048 सालमा नवलपरासी जिल्लाको देउचुलीमा भएको थियो। घ नम्बर रहेको छ, बाल क्लबले सृजनात्मक सिपको विकास गर्न कसरी सघाउँछ? उत्तर, बाल क्लबले बालबालिकाहरूलाई खेल खेल्ने, नयाँ नयाँ व्यवहारिक सिप सिक्ने, लेखपढ गर्ने तथा आफ्ना आपसी भावना र विचारहरू स्वतन्त्र रूपमा आदान प्रदान गर्ने अवसर प्रदान गर्दछ। यस्ता रचनात्मक र सृजनात्मक कामहरूमा निरन्तर लगाउनाले बालबालिकाको सोच्ने र नयाँ कुरा सिर्जना गर्ने सिपको विकासमा ठूलो सहयोग पुग्छ। ङ नम्बरमा रहेको छ, बाल क्लबले गर्नुपर्ने सबैभन्दा मुख्य काम के होला, उल्लेख गर्नुहोस्। र उत्तर रहेको छ, बाल क्लबले गर्नुपर्ने सबैभन्दा मुख्य काम बालबालिकाहरूको हक अधिकारको संरक्षण गर्दै उनीहरूको चौतर्फिक अर्थात् सर्वाङ्गीण व्यक्तित्व विकासका लागि उपयुक्त अवसर र वातावरण सिर्जना गर्नु हो। यस अन्तर्गत उनीहरूलाई सङ्गठित गराई रचनात्मक कार्यमा सक्रिय बनाउनु नै यसको मुख्य दायित्व हो, अर्थात् मुख्य काम हो। यस कक्षामा यति नै। अर्को कक्षामा एकाई 3 नागरिक चेतना, अधिकार र कर्तव्य सम्बन्धी क्रियाकलाप प्रश्नोत्तरको अभ्यास गर्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।